जस्तो संस्कार हो त्यो देखाउने, चरित्र त्यही देखाउने हो।
कमल थापाजी र
अब उहाँहरूको चरित्र चाहिँ ढुङ्गा प्रहार गर्ने हो। पहिल्यैदेखि 17,000को चाहिँ रगतमा स्थापित गणतन्त्र हो नि त, त्यही भएर उहाँहरूले त्यस्तो जिस्काउने ओर्ने कुरा गर्नु पर्दैन होइन। सबैलाई उहाँहरूको यथार्थ थाहा छ। एउटा उहाँहरूको नेतृत्वले नै एउटा युवालाई कुटिँदाखेरि जसरी खुसी भएर भाषण गर्नुभएको छ, त्यसले उहाँको चरित्रलाई प्रष्ट पारिराखेको छ।
कमल थापाजीको पक्राउले गर्दाखेरि अलिकति राजावादीहरूमा एक खालको सशङ्कित डर या त्यस्तो केही पसेको
पक्राउ परेर उहाँ छुटी पनि सक्नुभयो हिजो बेलुका नै होइन।
होइन, त्यो त हामीले बुझ्यौँ, तर त्यसले गर्दा नै अब फेरि यो आन्दोलनमा
त्यसले केही पनि छैन। हेर्नुहोस्, पक्राउ पर्नको लागि कोही राष्ट्रवादी डराउँदैन। हामी त सामूहिक पक्राउ अभियान जारी गरौँ भन्दा पनि हामी तयार हो। विश्वमा इतिहासहरू छन्, धेरै धेरै यस्ता तपाईँका आन्दोलन छन् जहाँ चाहिँ जनताले स्वयं गएर पक्राउ दिएका छन्।
तर संयुक्त समितिले बन्दको घोषणा गर्नुभयो, तपाईँहरूले त्यसलाई समर्थन जनाइदिनु भएन, त्यसैले गर्दा मनमुटाव पनि सुरु भयो भन्ने कुरा पनि छ।
मनमुटाव केही पनि छैन। बन्द हडतालको पक्षमा हामी होइन। जनतालाई यस किसिमको दुःख दिनु हुँदैन। यो त पहिलाको प्रवृत्ति हो नि त होइन। गणतन्त्रवादीहरूको चरित्र त्यस्तो थियो पहिला आन्दोलनरत हुँदाखेरि होइन।
भनेको न राज सुवेदीको अहिलेको प्रवृत्ति तपाईँलाई मन परेको छैन।
हाम्रो होइन, हामीले के भनेको थियौँ भन्दाखेरि, राप्रपा अध्यक्षले के भन्नुभएको थियो भन्दाखेरि, हामीले हामीले हाम्रा पक्राउ परेका नेताहरू चाहिँ तपाईँहरूले छोड्नु भएन भने चाहिँ प्रतिकारको स्वरूपमा साङ्केतिक विरोध बन्दबाट हुन सक्छ भन्नुभएको थियो। उहाँहरूले त्यो गर्ने बित्तिकै हामीले चाहिँ त्यो बन्दको कुरा चाहिँ फिर्ता दियौँ, त्यो त आफै खारेज भयो।
तपाईँहरूको माननीय जम्मा भेट्न जानुभएको थियो, उहाँलाई पनि कराप झ्याप पारेर भुलिहाल्यो। यो चाहिँ कस्तो खालको यो प्रवृत्ति देखियो, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ सरकारले केही व्यक्तिहरूमा प्रतिशोध साध्छ। यो मैले उहाँहरूको चरित्र भन्नै पर्दैन नि, उहाँहरूले जुन किसिमको दमन गरिराख्नु भएको छ त्यसले सबै कुरा प्रश्न पारिराखेको छ। यस्तै गतिविधिले गर्दाखेरि जनताहरूले उहाँको असली जुन चाहिँ स्वरूप रूप छ त्यो देखिराख्नु भएको छ। यस्ता चाहिँ अलोकतान्त्रिक कुराहरू गर्नु हुँदैन, यो चाहिँ अत्यन्तै गलत। किनभने सांसदलाई पक्रिने त प्रक्रिया हुन्छ, सभामुखलाई जानकारी दिनुपर्ने हुन्छ, त्यो प्रक्रियाहरू मिचेर उहाँहरू कानुनभन्दा माथि होइन कि। तर यो देशमा अहिले न्यायालय भनेको चाहिँ तिनवटा शीर्ष पार्टीको नेताहरूको चाहिँ कोठाभित्र बैठकभित्र छ नि त, त्यसले गर्दा
सामान्य प्रधानमन्त्रीले आज आफूले आफूलाई झोले घोषित गर्नुभयो, सँगसँगै नेकपा एमालेमा ट्रेन्ड नै चल्यो म झोले हो भनेर, यसलाई चाहिँ कसरी हेर्नु?
वास्तविक यथार्थ स्वीकार्नुभयो उहाँहरूले, स्वीकार।
यथार्थ स्वीकार गर्नु।
पुष्पजी, अन्तिम प्रश्न मेरो, जस्तो यो दरबार हत्याकाण्डको धेरै लामो समयपछि राजावादीहरू यसरी संयुक्त रूपमा तपाईँहरूले शोक व्यक्त गर्नुभयो र अब तपाईँ एउटा राप्रपाको जिम्मेवार युवा नेता पनि हो, भोलिदेखि तपाईँहरू यसको प्रमुख एजेन्डा बनाएर राजदरबार हत्याकाण्डको छानबिन गर भनेर त्यो एजेन्डा राख्नुहुन्छ तपाईँहरूको मुभमेन्टमा, आन्दोलनमा?
ल सकौँ,
हेर्नुहोस्, म यो पार्टीगत निर्णयबाट हुने कुराहरू हो। मैले अहिले तपाईँलाई चाहिँ म एउटा केन्द्रीय सदस्य मात्रै हो, एउटा युवा प्रतिनिधि हो, आम नेपाली जो चाहिँ यो व्यवस्थाबाट आजित भएको त्यसको एउटा म प्रतिनिधि पात्र हो। पार्टीको यस्तो किसिमको गम्भीर विषयमा चाहिँ अब तपाईँहरूलाई पार्टीलाई नसोधिकन मैले यस किसिमको होइन, मैले यस किसिमको तपाईँलाई निर्णय दिने पोजिसनमा म छैन।
होइन, तपाईँलाई के लाग्छ? तपाईँ पनि जिम्मेवार नेता हो नि त, तपाईँलाई के लाग्छ? पार्टीले त्यसको
त्यही भएर अहिले यो विषयमा चाहिँ अहिले टिप्पणी नगरौँ।
होइन, राजावादीहरूको बिचमा चाहिँ यो विषय चाहिँ विवादित छ कि होइन, दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भनेर विवादित छ, त्यही भएर मैले तपाईँको
अब हामी आन्दोलनमा छौँ। हजुर, होइन, त्यो त देशभरि अब भावनात्मक रूपमा धेरै कुरा हामीले भनेको छौँ। गणतन्त्रवादीहरूले जब जब प्रश्न उठाउनु भएको छ हामीले भनेका छौँ तपाईँहरू त्यस्तो 3 दशकदेखि सरकारमा हुनुहुन्छ, तपाईँहरूले गर्नु भएन, सत्य तथ्य छानबिन होस्, हामी त्यति भन्न चाहन्छौँ।
सत्य तथ्य छानबिन होस् होइन। हस् हस्, धन्यवाद तपाईँ समय दिनु।
स्वर्गमा बास होस् भन्ने उ गरेको छ, आशा राखेका छन्, संवेदना दिएको।
अब तपाईहरुलाई त काठमाडौँभित्र नाकाबन्दी जस्तै लाग्यो, अब तपाईहरुको भावी अबको योजना के छ?
भगवानको ठाउँमा आइकन राजनीतिक नगरौँ भन्दा भन्दा पनि भाइले चाहिँ एउटा प्रश्न सोधिहालिसकेपछि त्यसको जवाफ चाहिँ म दिन्छु, अरूले चाहिँ नगर। नाकाबन्दी लगाओस् या आर्मी उतारोस्, अब जनता उतार्ने हो।
निषेधाज्ञा टर्नुहुन्छ?
आज नेपाली जनताको अगाडि चौथो अङ्ग मिडियाका तपाईँहरू, राज परिवारका हिमानी सरकार, उहाँको सुपुत्र सबै आउँदाखेरि पनि जनताको माझबाट नमस्ते गर्दै गएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। आज एउटा नेता देखाइदिनुहोस्, 5 चोटिसम्म प्रधानमन्त्री भएका, 4 चोटि 3 चोटि भएका यिनीहरू या चाहिँका मन्त्रीहरू हामी जस्तो सरकारको परिवार जस्तो खुलेआम जनतासँग हिँड्ने आँट छ? छैन। उनीहरूले आफूले डकारेको कालो पदार्थहरू बचाउनको लागि कर्फ्यू लगाउँछ, आर्मी आउँछ, खुलेआम पत्रकारलाई मार्छ, खुलेआम जनताको छातीमा गोली हान्छन्, यो गर्छ। त्यही पनि जनता अब उत्रिसक्छ, त्यो दैवले पनि रोक्न सक्दैन।
अब अन्तिममा निषेधाज्ञा टर्नुहुन्छ?
धन्यवाद। होइन, राजनीतिक अब नगरेर कमेन्ट गरिसके, तिमीले सोधेर मात्र भनेको।
अब राज संस्था कहिले पुनर्स्थापित हुन्छ त? तपाईँहरू त लागिराख्नु भएको छ।
तपाईँ हामीले चाह्यो भनेदेखि आजै हुन्छ। कम्मर कात्रो बान्ने हो, कात्रो बान्नु, आजै राजतन्त्र आउन सक्छ।
तर आज ज्ञानेन्द्र शाहलाई त देखिएन नि।
जनताले सुन्नु, जनताको नासो जनतालाई नै मैले सुम्पेको भनिकन हाँसी हाँसीकन बिदा भएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। भनेदेखि जनताको नासो ल सरकार अब सरकारले नै सम्हाल्नु पर्यो भनिकन जनता निर्मल निवास जान साथ त्यो अवश्य हुन्छ। धन्यवाद सबै।
हुँदै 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 यो पार्टी हो र यो त गुट हो, प्राली हो यो त। नेता स्वार्ने हुने बित्तिकै रातोरात काङ्ग्रेस भइन्छ र घाँटे। अलिकति त सानो धरो भए पनि लङ्गौटी मात्रै भए पनि त लाउनु पर्ने होइन र भने। हिजो त यहाँ चिलुवाल भन्नेले एउटा प्रश्न उठायो, बागबजार मारि नै दिए माओवादीले। अहिले त धन्न यो मान्छे भाग्यमानी रहेछ, उसलाई किरिप जिरिप मात्रै पारे। अहिले तपाईँ पार्टीको नभइकन, पार्टीभित्र पनि नेताको नभइकन, नेताभित्र पनि गुटको नभइकन एउटा पार्ट टाइम जब पनि पाइँदैन। एउटा लठुवा मन्त्री थियो ती राजाकै क्याबिनेटको, त्यति बेलाको नाम चलेको कुख्यातै थियो। त्यो हरामीको भाइ चाहिँ अमेरिका जानुपर्ने रहेछ। फेरि यस्ता खालका जम्मैको शरणस्थल भनेको चाहिँ अमेरिका रहेछ, त्यहाँदेखि अहिलेसम्म त्यो मिलिरहेछ। जस्तो यो भन्सारको केटो पनि अलरेडी भिसा लिएर तयार भाग्नलाई तयार भएर बसेको रहेछ नि त हरामी, श्रीमती सहित लाएर बसिरहेको छ।
श्रीमतीको सहित भिसा लाएर बसेको छ।
अरू सबै ब्याङ्क लुट्ने, जग्गा दलाली गर्ने, अर्का स्वास्नी लाने, जम्मैको कुरा त्यही हो क्या त्यहाँ। अनि उसले चाहिँ उसको के रहेछ भने उता अमेरिका जान रेडी भइरहेको रहेछ, यहाँ स्थायी हुने, यहाँ स्थायी भएर चाहिँ यहाँ पनि सेफ राख्ने, अनि उता जाने, उता भइगयो भने उता भइगयो, उता भइगएन भने फेरि फर्केर यता आउने, जागिर छँदैछ। यो हिसाब अन्तर्गत चाहिँ एउटा मान्छेको नाम हटाएर जाँचै नदिए पनि त्यो हरामीको नामलाई चाहिँ नतिजामा निकाल्ने हरकत चाहिँ यो सेवा आयोग भन्ने छ क्या यहाँ एउटा त्रिभुवन विश्वविद्यालय यस्तै लठुवाहरूको एउटा एउटा के भन्ने एउटा जागिर खाने भाँडो जस्तो त्यो अहिले पनि छ त्यहाँ। अब त्यसले चाहिँ त्यो काम गरेको रहेछ। राजा वीरेन्द्र त्यो देखेर छक्क परे। तर त्यो शिक्षकले पनि यो कुरा भन्न पायो र त्यो शिक्षकलाई राजाले दपेटा दिएनन् भन्ने कुरा यो पुष्टि छ। अहिले त्यो मन्त्री भन्ने पनि बितिसक्यो, यो प्रश्न उठाउने शिक्षक पनि बितिसक्यो। जसको लागि यो नतिजा निकाल्यो सायद त्यो अमेरिकी नागरिक छ, उहीँ छ त्यो। के गर्ने बाबु? अब यो राजाको किस्सा मैले भने, अहिले प्रश्न उठायो भने हिजो त यहाँ चिलुवाल भन्नेले एउटा प्रश्न उठायो, बागबजार मारि नै दिए माओवादीले।
गोली ठोकिदिए ती नै।
अहिले त धन्न यो मान्छे भाग्यमानी रहेछ, उसलाई किरिप झिरिप मात्रै पारे। तपाईँले भन्दै हुनुहुन्छ यिनीहरूले राजाको पालामा पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, क्यारियर पाइँदैन थियो, त्यो सब कुरा मिल्दैन। म यहीँ आफै जिउँदैछु, म पनि एउटा विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ। मैले चाहिँ जब पाएँ, स्थायी पाएँ, पदोन्नति पाएँ, किर्तिपुर सेन्टर अफ एक्सेलेन्स सबभन्दा राम्रा विद्यार्थीहरूले आउने भन्ने थियो, म त्यहाँ आएँ र प्रोफेसरसम्म भएँ। यसको आधार त्यही थियो। अब ल म त अब सामान्य नाम नचलेको भएँ इत्यादि भएँ, तर नाम चलेका टङ्क कार्की त्यति बेलाको अखिलको नेता, त्यसपछि यो यज्ञ अधिकारी भन्ने थिए युनिभर्सिटीमा मैसँग चुनाव लडेका, ती अरू अरू पनि नाम चलेका जागिर नखाने जस्तो ज्ञानेन्द्र बहादुर कार्की सार्की यिनीहरूले चाहिँ जागिर खाएन जस्तो यी युवराज खतिवडा भन्ने क्रान्तिकारी भएर हिँडेका छन् नि त अहिले। मोरङ क्याम्पसका लेक्चरर हुन्, त्यति बेर राष्ट्र ब्याङ्कमा चाहिँ जागिर त्यो बाटो पुलिस रिपोर्ट के के भन्ने हुन्थ्यो, हुँदा हुँदै पनि यता त्यता गरेर मिलाउँथे क्या। अहिले तपाईँ पार्टीको नभइकन, पार्टीभित्र पनि नेताको नभइकन, नेताभित्र पनि गुटको नभइकन एउटा पार्ट टाइम जब पनि पाइँदैन अहिले, एकजना कोही पनि क्या। त्यस कारणले मैले भनेको छु त्यो बेलाको व्यवस्था चाहिँ निरङ्कुश थियो, तर अभ्यास डेमोक्रेटिक थियो। अहिलेको चाहिँ व्यवस्था डेमोक्रेटिक छ, अभ्यास निरङ्कुश छ। अब छनौट चाहिँ हाम्रो यो निरङ्कुशतालाई कहिलेसम्म सहने, यो भ्रममा कहिलेसम्म बाँच्ने कि दिमागलाई सफा राख्ने। र मैले जस्तो राजाको बारेमा, राजतन्त्रको बारेमा म यताउता बोलिरहेको हुन्छु नि, लाल बुझकहरूले कहिलेकाहीँ तपाईँ राजावादी हुनुहुँदो रहेछ, किनभने तपाईँ चाहिँ दरबारमा राजालाई भेट्न जानुभयो, तपाईँ केपी ओलीको झोले हुनुहुँदो रहेछ, किन तपाईँ केपी ओलीलाई भेट्न जानुभयो इत्यादि भन्छन् नि। तिम्रो प्रचण्डले पनि भेट्न दियो भने त म भेटिहाल्छु नि भाइ, यो कहाँ भेट्न गयो कहाँ भेट्न गएन। मैले बाबुरामलाई 3 चोटि फोन गरेँ, भाइ तिमीसँग म कुरा गर्न चाहन्छु, भेट्न चाहन्छु भन्दाखेरि त्यस कारणले यिनीहरू राजाभन्दा पनि डेन्जर छन् क्या। यो बेकारको कुरा हो। यो कुरामा पनि हामीले चाहिँ मैले यो तपाईँले प्रश्न राखेर यसमा मैले चाहिँ क्लियर गर्ने मौका पाएँ। एउटा भ्रम छ क्या, जस्तो बोर्डको सिस्टम, बोर्ड एसएलसीको बोर्ड फर्स्टको सिस्टम त्यो यति राम्रो थियो कि त्यहाँ बोर्ड टप गर्नेहरूले वास्तवमा नाम कमाएर आफूलाई सिद्ध गरेर छोड्थे, त्यहीँबाट चाहिँ डाक्टर हुन्थे, त्यसमा एकजना नमुना भनेको बाबुराम नै हुन्। तर यो व्यवस्था आएपछि त्यो सिस्टम पनि गयो। अब अहिले सबै चाहिँ कोही मान्छे चाहिँ स्थायी भयो भने त्यो पैसैबाट भन्ने हुन्छ, कोही मान्छे मन्त्री भयो भने त्यो नातावादबाट नै भन्ने हुन्छ, कोही मान्छे सांसद भयो भने त्यो तिरा देखाएर नै भन्ने हुन्छ। त्यो हामीले भने होइन, उनीहरूले नै भने हो।
अब त कोही कुनै पदमा जानु पर्यो भने पनि पैसाको कुराहरू, आजको दिनमा चाहिँ यो पारदर्शिताका जे खालका प्रश्नहरू, एक्लै अर्कालाई निषेधीकरणका प्रश्नहरू। अब अहिले केही अगाडि गभर्नरको प्रसङ्ग त्यो 2-3 महिना त्यो रल्याइ रल्याइ गर्यो। एकजना एमालेका चर्चित नेताले त कान्छाराम तामाङले 20 करोड खाएछ भने उनलाई फायर गर्ने बेलामा, अब अहिले फेरि गभर्नर प्रकरणमा आर्जु राणाका सहोदर भाइले 5 करोड लिएर पलायन भए गभर्नर, यी खालका तर्कहरूले सञ्चार माध्यम रङ्गेका छन्। अनि यो एक खालको चाहिँ कोही आयो भने पनि विश्वासको अभाव, आउनु अगाडि पनि यो खालका कुराहरू, यो हावा नचली पात हल्लिँदैन भन्छन्, त्यस्तै परिस्थिति हो कि किन यो कुराहरू जोडिया छ डाक्टर साहब अहिले?
अब यो चाहिँ कस्तो भने जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कारणले यस्तो भयो क्या। जस्तो तपाईँले ठिकै प्रश्न गर्नुभयो, जस्तो यो हाम्रो ऋषि धमलासँग चाहिँ साक्षात्कारमा अहिलेको यो नवनियुक्त गभर्नरले चाहिँ यो पैसाको कुरा उठाउँदाखेरि पागलहरू भनेर उनले गाली गरेको छ क्या त्यहाँ। अब यसलाई के भन्छन् त उनी? अब विश्वासको सङ्कट भयो। वास्तवमा यो पनि अखबारको कुरा मात्रै पनि हुनसक्छ। जस्तो आज बिहानको एउटा कफी टकमा साथीहरूको बिचमा यो आलमलाई लिएर एउटा नयाँ एउटा त्यहाँ पर्सपेक्टिभ कानुन व्यवसायी साथीहरूले नै प्रस्तुत गरे क्या। त्यो बडा इन्ट्रेस्टिङ थियो क्या। त्यो इन्ट्रेस्टिङ कहाँबाट उत्पन्न भएको थियो भनेदेखि यो आलम चाहिँ अहिले हस्पिटलको आइसियुमा बरबराइरहन्छ भन्ने कुरा आयो। अब मलाई चाहिँ गहिरो चाख भयो वास्तवमा यो के हो भनेर, किनभने पत्याउँ त्यो भएकै हुँदैन कहिलेकाहीँ, नपत्याउँ भइरहेको पनि हुन्छ। जिउँदै मान्छे पनि मरिसक्यो भन्छन्, मरेको मान्छे पनि जिउँदै नुवाकोटमा भेटियो भनिदिन्छन्। अब विश्वासको सङ्कट भयो नि त। मिडियामा एकदम ठुलो ब्यानर न्युजमा आएका कुराहरूलाई कसरी नपत्याउने। अब एआईको मेथड चाहिँ एकचोटि यो बालेन शाहलाई चाहिँ डोनाल्ड ट्रम्पले भाषणमा उल्लेख गरिदियो भनेर यहाँ लगाइदिए। म पनि कहाँ भयो के छु, एउटाले तपाईँ जस्तो मान्छे पनि यस्तो गर्दै हिँड्ने हो भने त के रह्यो भने छक्क परेँ म। त्यसो भएको हुनाले अब त्यो आलमको सन्दर्भमा चाहिँ त्यो कानुन व्यवसायीले एउटा के नयाँ पर्सपेक्टिभ निकाल्यो भने वास्तवमा यो अफ्ताब आलमको मुद्दा चाहिँ त्यति बेरको एउटा के मूर्ति भन्ने महान्यायाधिवक्ता थियो अरे नि पोखराको, के मूर्ति,
यज्ञ मूर्ति त होइन।
यज्ञ मूर्ति यस्तै के भन्ने, यज्ञ मूर्ति नै हो क्या भन्ने महान्यायाधिवक्ता एकदम सिन्सियर कानुन व्यवसायी मानिन्छ अरे क्या। तिनी अहिले पनि छन् अरे, वृद्ध वृद्ध छन् अरे, तर तिनी कहिले पनि बदनाम होइनन् अरे। तिनले नै यो अफ्ताब आलमको मुद्दा चाहिँ नचल्ने भनेर नै राय दिएका अरे माथि। तर मैले यसलाई चाहिँ नोटिसमा मात्रै राखेँ, यसलाई मैले व्याख्या गर्न चाहिनँ, किनभने महान्यायाधिवक्ता आफै राजनीतिक नियुक्ति हो र उसले सरकारको इसारामा त्यस्ता खालका सिफारिसहरू गर्छ भन्ने कुरा यो रवि लामिछानेको नागरिकता र दोहोरो पासपोर्ट सम्बन्धी प्रकरण पनि जिउँदैछ। उनीबाट त्यो कुरा भएको छ, तर महान्यायाधिवक्ताले त्यसलाई चाहिँ मुल्तबीमा पठाउने यस्तै के गरेका छन् थाहा छँदैछ, पछि के के भयो, कसो कसो भयो, हुनुपर्ने भएन नहुनुपर्ने भयो, मैले पनि बारम्बार भनि नै रहेको छु। अहिले जो दुईटा पुनरावेदन अदालतका न्यायाधीशहरूले अफ्ताब आलमलाई माफी दिएका छन्, यी दुइटै न्यायाधीशहरू त्यो थारू भन्ने पनि वास्तवमा भलाद्मी न्यायाधीश नै अरे, त्यो महर्जन भन्ने फेरि क्रान्तिकारी कोटाबाट न्यायाधीश भएको रहेछ, आफै महर्जन छ, आदिवासी भयो, आदिवासी अलिकति यी अरू चल्तीका भन्दा इमान्दार हुन्छन् भन्ने कुलमानको, महावीर पुनको, यही कान्छाराम तामाङको पनि, सुभाष नेम्बाङ पनि छन्, धेरै यिनीहरूको हाम्रो केशरजङ बराल टियुको, यी धेरै मानिसहरूको आचरणले अन्य जातका मानिसहरू यी जातका मानिसहरूमा अलिकति निष्ठा र कर्तव्यशीलता छ कि भन्ने लगायतका कुराहरू पनि छँदैछन्। यो सन्दर्भमा ती दुईटा न्यायाधीशको बारेमा पनि यिनीहरूले हचुवाको भरमा यो निर्णय गरेको कुरा मान्न सकिँदैन भन्दै उनले के भन्यो भने, यो तपाईँ कानुनको विद्यार्थी, तपाईँलाई थाहा पनि होला, यो मुद्दा त स्वतः सर्वोच्चमा आउँछ अरे नि त, अब कसैले हालेन भने पनि स्वतः पनि आउँछ अरे यो, त्यसकारण अहिले नै हतार नगरौँ, यति कुरा नभनौँ लगायतका कुराहरू उहाँले भनेका थिए। यो खालि फुड फर थट मात्रै मैले राखिदिएको, किनभने आलम अत्यन्त बदनाम मान्छे छन्, अब नक्कली कारोबार गर्ने भन्ने पनि छ, उनको परिवारै डनगिरीमा संलग्न भन्ने पनि छ। यसमा नेपाली काङ्ग्रेसले बुझ्न सक्नु पर्थ्यो, किनभने मैले बुझेसम्म यो अफ्ताब आलम भन्ने चाहिँ शेख इद्रिस भन्ने रौतहटको काङ्ग्रेसको सम्मानित नेताको परिवारका हुनुपर्छ यिनी। त यो पारिवारिक विरासतलाई प्रयोग गरेर यिनीहरूले यस्तो अवसरहरू पड्काएको हुने सम्भावना अधिक छ, किनभने प्रकाशमानको कुरा पनि यही हो। अहिले शशाङ्क कोइराला, शेखर कोइराला के के भन्ने कुरा आइरहेछ। विद्या भण्डारीले त पूर्व राष्ट्रपति भएर पनि अब चीनमै गएर थर्काइराखेको स्थिति छ। त्यो सबै विरासतबाट आएको कुरा र यो विरासतको पछ्यौरीभित्र चाहिँ यस्ता किसिमका हरकतहरू कसरी गुटमुटिएका छन् भन्ने कुरा इतिहासले मात्रै उधिन्न सक्छ क्या, वर्तमानले त्यसलाई भन्न सक्दैन। किनभने वर्तमानलाई भन्यो भने कोपित भइहालिन्छ। यो नुवाकोटको घटना एउटा हो, अब त्यो केटालाई लगेर उनीहरूले धुलो पिठो बनाइसके होला, यस्तो खतरा हुन्छ। अब मैले नै पनि यहाँ बोल्थेँ भनेदेखि त्यहाँ कतिवटा रिप आउने हुन्, केही ठेगान हुँदैन, केही थाहा छैन नि त यहाँ त। त्यसो भएको हुनाले वर्तमानमा उति जानु हुँदैन। तर हुँदा हुँदै पनि हामीहरू अलिकति गम्भीर हुनुपर्छ, जवाबदेही हुनुपर्छ र विषयलाई गहिरोसँग चाहिँ फोरफार गर्नुपर्ने स्थिति हुन्छ। अब यो विषयमा पनि अब कता कता भएको छ, के के भएको छ, कसो कसो भएको छ,
उसले एउटा प्रश्न सोध्न त समय मागिरहेछ, प्रचण्ड भाषण गरिरहेछन्, मलाई एउटा प्रश्न सोध्नु छ। आक्रोश होला नेतृत्वसँग, केही प्रश्न होला, कुण्ठा होला, फरक होला। प्रश्न के हो सुनिँदा त के फरक पर्छ? न यो फरक पार्टीको आयो कि के हो कि यो खालको त्रास अहिलेका राजनीतिक दलका प्रचण्ड एउटा उपमा होला नि, भोलि यही कुरा अर्कोमा पनि आउँछ, अर्कोमा पनि आउँछ, त्यो खालको त सिर्जना भइरहेको छैन डाक्टर साहब यो समाजमा।
यस्तो हुन्छ कि अब कस्तो हुन्छ भने अघि मैले पनि विश्वासको सङ्कट, अब नेताहरू आतङ्कित भइरहेछन्, कति बेला जुत्ता आउने भयो, कति बेला चप्पल आउने भयो, कति बेला प्रहार आउने भयो, कति बेला अन्टसन्ट हुने हो, उनीहरूको मनमा त स्थिरता त छैन नि त। त्यसो भएको हुनाले उनीहरू चाहिँ बचेर त्यहाँबाट उम्किन चाहन्छन्। अब कार्यक्रम आयोजकहरूको कतिपय जस्तो यहाँ एकचोटि अस्ति यो यसपटक त त्यो के फतेह नुरी कि के अरे नाम, नोरा नाच्ने कलाकार नोरा फतेहीको त उनी सफल भएर यहाँबाट फर्केर गइन्।
कुन कुरा छ? ए नोरा फतेही।
कथावाचककाहरू पनि यहाँ आएका छन्, त्यस्तै विवाद भइरहेको पाइन्छ। योभन्दा पहिला चाहिँ यो कुमार सानु भन्ने हो कि उदित नारायण भन्ने कुन चाहिँ हो, यहाँ सेट भइसकेको थियो प्रोग्राम। पछि त्यो कुरा चाहिँ के केमा मिलेन र त्यतिकै असफल भयो। आयोजकहरू टन्टा आयोजकहरूसँग नै हुन्छ, नेताहरू टेन्सन नेताहरू टेन्सनमै हुन्छन्, सुरक्षावालाको फेरि अलग हुन्छ नि त, फेरि त्यो सुरक्षाको जिम्मेवारी सुरक्षा संयन्त्रको भइराखेको हुन्छ, एउटा जिम्मेवारी आयोजकहरूको हुन्छ। ऊ आफै पनि कोपित हुन्छु भन्ने खतरामा चाहिँ ऊ यो त्रिशङ्कुले गर्दाखेरि मानिसहरू त्यहाँबाट उम्किन चाहन्छन्। र जस्तो प्रचण्डले त्यहाँ भनिरहेछन् यो प्रश्नोत्तरको कार्यक्रम होइन, हो पनि वास्तवमा सभामा प्रश्नोत्तरको त्यो प्रोभिजन हुँदैन, भरे त्यहीँबाट चाहिँ परिस्थिति भड्क्यो बिग्रियो भनेपछि त कार्यक्रम नै भाँडिन्छ। त्यस कारणले आफ्ना चिन्ताहरू हुन्छन्, विभिन्न चुनौतीहरू हुन्छन्। मुख्य कुरा चाहिँ के भने विश्वासको सङ्कट छ र विश्वासको वातावरण हाम्रो देशमा अहिले छैन। अब जस्तो अहिले राजावाला कुरा छ नि त यो होइन, अब राजाको कुरा भइरहेछ, राजा उता गएर बसिरहेछन् होइन। अब राज संस्थाको बारेमा चारवटा विचारहरू त्यहाँ बजारमा पठाइएका छन्। अब यो त भाँडभैलोको लागि भन्ने त प्रश्नै छ नि त।
तर उनीहरू त बालुवाटार कब्जा गर्ने अब भनेर लागे। राजा जब हामीले नारायणहिटी जान्छौँ भने त्यहाँ पनि निषेधित गर्यो, सरकार त हामीसँग डराइसक्यो, हाम्रो आन्दोलन रोकिँदैन भनेर तेस्रो दिन त उनीहरूले सफलै बनाए, चौथो दिन पाँचौँ दिन लगिरहेछ।
त्यो त एउटा उनीहरूको पक्ष भयो। अब हाम्रो पक्षबाट हेर्दाखेरि चाहिँ आम नेपाली जनताले चाहिँ यसबाट पायो के त? किनभने जनता आफ्ना छन् होइन। अब आन्दोलनकारीहरूको जनताको एउटा पङ्क्ति छ। मेरो विचारमा दुर्गा प्रसाईले अलग तल गइरह होला, फेरि माइती घरमा चाहिँ दुर्गा प्रसाई समर्थकहरूले उनको रिहाईको लागि भन्ने मैले कुरा सुनिरहेको थिएँ होइन। अब त्यो भएको हुनाले यसलाई मैले सैद्धान्तिकरण गरेर सूत्रमा भनिदिएको कारण चाहिँ यो थियो, नत्र भने त यो अनन्तकालसम्म जाने भने त मानिलिउँ यो चाहिँ अर्को 2 महिना जाने भयो, अनि कसरी धान्ने त यसलाई?
त्यहाँ राजा चाहिन्छ भन्नेहरूको आन्दोलनमा जे जति सङ्ख्याहरू उपस्थित भएका छन् त्यसले कुनै अर्थ राखेको छ कि छैन डाक्टर साहब? यसैसँग जोडेर हेर्दा चाहिँ प्रचण्ड र प्रधानमन्त्रीले चाहिँ के भनिदिनु भयो भने भाडाका मान्छेहरू लिएर आए।
हो, यो कारणले राजावादीहरूको जत्था बढेको हो क्या। भाडाका मान्छे हुन् त यिनीहरू, भाडामा पनि मान्छे पाइन्छ, यस्तो पनि भन्दै हिँड्ने हो होला नि। त्यहाँभित्र इनोसेन्ट मानिसहरू खर्च हालिदिएको खुल्लम खुल्ला, उनीहरू राजावादी ढाँटेकै छैन नि। राष्ट्रवादी आन्दोलनमा आएका कसैलाई पनि खाना बस्नको समस्या भयो भने यो फोनमा सम्पर्क राख्नु भनेर फोन नम्बर सहित मैले नै देखाएको थिएँ।
अब यी मान्छे भाडाका हुन् त। जस्तो हामी पनि पार्टीमा काम गर्थ्यौँ, पार्टीका नेताहरूलाई हामी चाहिँ खाने बस्ने आउने आते जाते भाडा लुगा फाटो इत्यादि के चाहियो भनेदेखि हामी चाहिँ तत्पर भएर उनीहरूलाई उपलब्ध गराउँथ्यौँ। ती मान्छे को थिए? हाम्रा मालिक थिए कि दास थिए त तिनीहरू? त्यस कारणले यो भाष्य नै गलत छ। यी मान्छे भाडाका हुन्, यी मान्छे यस्ता हुन्, यी पनि यिनीहरूलाई भनिन्छ नि त। यिनीहरूलाई पनि जस्तो माओवादीलाई नै पनि यो इन्डियाले पालेर नेपालको व्यवस्था विरुद्ध प्रयोग गरिएको भन्ने छ। त्यही हो त कुरा।
सामाजिक सञ्जालभरि भिडियो त फेरि त्यही खालकै सार्वजनिक भएका छन्।
के त्यही मानौँ त हामी। देवेन्द्र पौडेलसँग चाहिँ हाम्रो सिपी मैनालीको डिबेट हुँदा टिभीमा त्यो कति आलोचित र विवादित भयो। देवेन्द्र पौडेल समेत त्यहाँ चाहिँ सिपी मैनाली त देवेन्द्र पौडेलसँग त तुलनै गर्न नमिल्ने हाइटको नेता हो नि त। तैपनि सिपी मैनाली जस्तो मान्छेले माओवादी आन्दोलनलाई पूर्णतः भारतले चलाएको भन्नु कतिको उचित हुन्थ्यो कतिको अनुचित हुन्थ्यो भन्ने कुरामा संयम हुनु जरुरी त छ नि त। हुँदा हुँदै पनि वास्तवमा अहिले तपाईँले भन्नुभएको सामाजिक सञ्जालको कुरालाई नै मानौँ भने पनि भारतको आदि पङ्क्तिले चाहिँ त्यो मात्रै होइन, यो वंशविनाश पनि भारतले नै गरेको भन्ने कुरा चाहिँ उनीहरू बकिराखेका छन्। अब यहाँ होडबाजी के छ, यो सबै गर्ने गराउने ज्ञानेन्द्र हो। यहाँ नेपालभित्रका चाहिँ त्यो कुरा भन्छन्, नेपाल बाहिरका चाहिँ यो रहले गराएको भन्छन्। अब हामी केलाई मानौँ त?
अहिले राजावादीहरूले चाहिँ जे खालको आन्दोलन गरिरहेछन् नेपालका हरेक यदि साँच्चै व्यवस्था परिवर्तन खालको पक्ष पोषण हो भनेदेखि त विदेशीका कुराहरू छन्। डाक्टर साहबले चाहिँ यसलाई सूत्रबद्ध गरेर चारवटा सूत्रमा ढालिदिनु भएको छ। यिनीहरू यो मनको रहर पुरा गर्दैछन् कि यो दैनन्दिन जुन आन्दोलन त्यो चाहिँ के सिर्जना गर्ने प्रयोजनार्थ जोडिएको जस्तो मात्रै देखिन्छ डाक्टर साहब।
त्यो चाहिँ उनीहरूको आस्था, उनीहरूको प्रतिबद्धता, उनीहरूको राजनीतिक एउटा कार्यदिशा होला क्या। अब कसैको पनि आस्था, कसैको पनि राजनीतिक कार्यदिशा, कसैको पनि राजनीतिक मूल्यलाई निषेध गर्ने हामीहरू को हौँ र? कोही चाहिँ धर्मको बाटो स्वर्गमा जाने परिकल्पना गर्छन्, कोही पशुपतिमा गएर चाहिँ वरदान माग्छन्, कोही गणेशलाई लड्डु चलाएर लोकसेवा पास हुने सपना बुन्छन्। यो आफ्नो आस्थाको कुरा हो नि, आफ्नो विश्वासको कुरा हो। म एउटा पढे लेखेको मान्छेको हैसियतले म आधुनिकतामा, विज्ञानमा, प्रतिनिधित्वमा, जनतामा, देशभक्तिमा म अनास्था गर्न सक्दिनँ कि। अहिलेको विश्व एउटा व्यवस्थाले, डोनाल्ड ट्रम्पको अमेरिकी नीतिले, हमासको चाहिँ मध्यपूर्वको वितण्डाले राष्ट्र कति महत्त्वको रहेछ भन्ने कुरा नाङ्गो छ नि त। यहाँबाट पैसै खर्च गरेर अमेरिका गए पनि त कुनै निश्चित त रहेनछ नि त। ग्रिन कार्ड पाए पनि स्थायित्वको ग्यारेन्टी त गर्दो रहेछ नि त। जुनसुकै बेला तिम्रो ग्रिन कार्ड छ निलम्बन हुनसक्छ त भनिदिइसक्यो र मान्छेहरू डिपोर्ट हुन थालिसके भनेपछि देश त चाहिँदो रहेछ नि त एउटा। त्यसकारण यो देश बनाउने पूर्वजहरू जो भए पनि महान हुन्, राजै भए पनि केही फरक पर्दैन। त्यति बेर डेमोक्रेसीको परिकल्पना थिएन, कम्युनिस्ट मेनिफेस्टो लेखिएको थिएन। त्यति बेरको सबभन्दा प्रगतिशील कार्यदिशा भनेको राष्ट्रको निर्माण नै हुन्थ्यो र त्यो राष्ट्र निर्माणको प्रक्रियालाई नेतृत्व गर्ने भनेको सामन्तवादले नै हुन्थ्यो, राजतन्त्रले नै हुन्थ्यो। त्यो राजतन्त्र शाहहरूको नेतृत्वमा थियो कि मल्लहरूको नेतृत्वमा थियो भन्ने कुरा गौण हो। मल्लहरूले नै नेतृत्व गरेको भए पनि गरेको हुन्थ्यो र उनीहरूकै नेतृत्वको राजवंश यहाँ चल्थ्यो, चलेको चलै हुन्थ्यो र त्यो पनि जान्थ्यो, गएको गए हुन्थ्यो। किनभने राज संस्था भनेको आउने र जाने एउटा सामाजिक नियमको प्रक्रिया हो। यहाँ कसैले बैरभाव गर्नुपर्ने, कसैले कसैलाई निषेध गर्नुपर्ने, कसैले कसैलाई दुत्कार्नुपर्ने त्यस्तो अवस्था अब छैन। किनभने हिजो यसरी भन्न पनि पाइँदैन थियो र यसरी व्याख्या गर्ने स्पष्ट वक्ताहरू पनि थिएनन् हिजो। ज्ञानको जुन विधि र ज्ञानको जो स्रोत हो त्यो पनि सीमितै थियो हिजो। तर आज हामी बिस्तारै परिष्कृत हुँदै गएका छौँ, अध्ययनको दायरा बढ्दै गएको छ, विश्व दुनियाँ हामीले देख्न थालेका छौँ, त्यो अनुसार हामी पनि हुन थालेका छौँ। यसका बिचबाट सबै कुरालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र राजावादीहरूको विषयलाई पनि त्यसरी नै हेर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के भयो भने राजावादी भनेको अछुत हो, यिनीहरूलाई कुटेर पिटेर मारेर भए पनि सिद्ध्याउनुपर्छ, दमन गर्नुपर्छ भन्ने एउटा छ, होइन यिनीहरूको पनि आस्था हो, यसलाई पनि डेमोक्रेटिकल्ली हेरिनुपर्छ भन्ने अर्को छ। यो दुईटा विचारको बिचको द्वन्द्व र यो लडाइँ हो। यसमा दुनियाँले परख गरोस् सही कुन हुन्छ त? जस्तो त्यही तिनकुनेको घटना पनि, तिनकुनेको घटनामा राजावादीहरूको केही पनि दोष छैन नि। इन्टायरली त्यो अर्काको घरमा गएर अनि मञ्चमा अश्रु ग्यास प्रहार गरेको घटनाबाट उत्पन्न भएको भागदौड र चाहिँ ढुङ्गामुढा त्यसको कारण छ। र यो त्यो महर्जनलाई मार्ने प्रहरी भनौँ, त्यो टियर ग्यास छोड्ने प्रहरी भनौँ, र ती अरू हरकतहरू भनौँ त्यो जम्मै सरकारको तर्फबाट भएको हरकत छ र त्यहाँभित्रको घुसपैठ अन्त्यमा गएर जडीबुटीमाथिको आक्रमण, समाजवादी पार्टीमाथिको आक्रमण, यहाँसम्म कि भाट भट्टेनी लुट्नेसम्ममा चाहिँ रूपान्तरित भएको छ। अब मैले सुनेअनुसार जुन घरबाट यो टियर ग्यास हानिएको छ त्यो नै शङ्कास्पद नेताको घर हो त्यो। अब नेताले आफ्नै नाममा त राख्दैन, यहाँ फेरि सालीको नाममा, साडुको नाममा, कसको नाममा राखेको हुन्छ। प्रचण्डको एक रुपियाँ पनि छैन भने जस्तो, केपी ओलीको एक पैसा छैन, त्यो कसले पत्याउँछ त्यो? अब यस्तो यस्तो भनेर हिँडेपछि यिनीहरू फटाहा छन् भन्ने लाग्यो क्या मान्छेलाई। जस्तो राजाको चाहिँ स्विजरल्यान्डमा अथाह सम्पत्ति छ रानीको इत्यादि भने, अनि खोइ त अहिले। अब अहिले त उल्टो के भन्न थाल्यो भने प्रकाशचन्द्र लोहनीले ल्याएको आँकडा हो, 56 अरबको चाहिँ पैसा स्विजरल्यान्डका ब्याङ्कहरूमा नेपाली नेताहरूको बेनामीमा चाहिँ त्यहाँ चाहिँ बचत छ भन्ने कुरा आएको छ। यो चाहिँ फोर्ब्स लगायतका स्रोतहरू मार्फत आएका तथ्याङ्कहरू हुन्। त यसपछि मान्छेलाई के लाग्यो भने हामीले त बेकारमा राजा हटाएको रहेछ। अब राजाको पालामा केही नभए ल एन्ड अर्डर थियो, न्यायालय यति चाहिँ विवादित थिएन, प्रहरी यति नाङ्गो हुँदैन थियो। म आफै जिउँदैछु नि त, हरेक काठमाडौँका चाहिँ गल्लीहरूमा नाला जुलुस लगाएर आमसभा गर्ने गराउने मध्येको एउटा हो नि त म। यस्तो टियर ग्यास कहिले पनि भएन। टियर ग्यास पनि वास्तवमा हामी देखेको पनि सुनेको पनि थिएन। खालि त्यो 35-36 सालको जनमत सङ्ग्रह ताका काहीँ केही भयो कि त्यति बेला म राबिसेमा जाजरकोटमा थिएँ, पढ्दै थिएँ। त्यहाँबाट फर्केर आएपछि मैले विद्यार्थीको कमान्ड लिन थालेको वास्तवमा। त्यहाँदेखि कमसेकम 38 सालसम्म 2 वर्ष 3 वर्ष मैले नै नेतृत्व गरेको थिएँ किर्तिपुरमा। कैयौँ चाहिँ सभाहरूमा त्यहाँ टुनीखेलमा सहभागी पनि भइयो, तर यस्तो कुरा कहिले पनि भएन। त यो भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ, यहाँ बोल्नै हुँदैन फेरि। त्यसो भएको हुनाले यो जो दलका साथीहरूले जस्तो आचरण गरे, यहाँभित्रको कुशासन, यहाँभित्रको भ्रष्टाचार, यहाँभित्रको नातावाद, कृपावाद, त्यसपछि ओहो हामीले त राजालाई यो हाल गरेर बदनाम गरेर कहिले भाइ मार्ने भनेको छ, कहिले मूर्ति चोर्ने भनेको छ, कहिले के भनेको छ, यो त होइन रहेछ। राजा वीरेन्द्रको सम्मान हेरौँ, महेन्द्रको सम्मान हेरौँ, घुँडा टेकेर चाहिँ राजकुमारीहरूले राजा महेन्द्रलाई ढोगेको कथा हेरौँ कि रोनाल्ड रेगन सँगसँगै चाहिँ उभिएर राजा वीरेन्द्रको स्पिचका लागि चाहिँ स्वागत गरेको वासिङटनको कार्यक्रम हेरौँ कि जुद्ध शमशेरको पालाको सजधज हेरौँ कि फलस्वरूप आफै प्रचण्डले भने योभन्दा त राजाहरूको सम्मान त कहाँ हो कहाँ हो भनेर उनैले भने सारा जनता उम्लियो भनेदेखि त हाम्रो के लाग्छ अहिलेको सन्दर्भमा भनेको उनले त यही नै वास्तविकता हो नि त। त यसलाई चाहिँ हामीले पनि एउटा दृष्टिकोणबाट हेरौँ, उनीहरूले पनि एउटा व्यवहारिकताको आधारमा यो कुरालाई भनौँ। जस्तो उनीहरू नै राजाको कुरा गर्छन्, चारवटा चाहिँ दृष्टिकोणहरू त्यसलाई लिएर आए। यो कोही अब यो कमल थापा, यो सब भाँडोभैलो गर्नेमा त कमल थापै अगाडि देख्छु म। कमल थापाले नै हृदयेन्द्र राजा चाहियो भनिदिए। अब नवराज सुवेदीले त स्वभावत ज्ञानेन्द्रलाई भन्ने नै भइहाले। अर्को एउटा प्यारजङ थापा भन्ने सेनाहरूको जत्था छ एउटा, उनीहरूलाई चाहिँ गिरवाणु चाहियो अरे। फेरि विश्व हिन्दू महासङ्घ भन्ने छ फेरि अर्को एउटा गरिखाने भाँडो, त्यो भाँडोले चाहिँ नेपालमा राजा हुन लायक कोही पनि छैन अरे भनिदिएपछि अब दलहरूले राजाको के अर्थ भन्नु त स्वाभाविकै भयो नि, भएन? उनीहरूको मुख चारतिर फर्केको छ। त्यसकारण मैले चाहिँ सुरुमै के भनेको थिएँ भनेदेखि नेपालमा यिनै प्रवृत्तिका कारणले राज संस्था गएको छ र यिनै प्रवृत्तिले राज संस्थालाई टाउको उठाउन दिने छैनन्। ठ्याक्क मिल्यो नि त। अब बाँकी आफ्नो सुविधा र पाएको अनुसार मान्छेले भनुन् बुझुन्, मलाई केही पनि भन्नु छैन। म त एउटा तटस्थ हुँ, एउटा विश्लेषक हुँ, इतिहासको अनुसन्धानकर्ता हुँ, विषयवस्तु राखिदिन्छु, निष्कर्ष चाहिँ मैले आफ्नो तर्फबाट निकालुन्। यो गिरवाणी राजा चाहनेहरूको के तर्क हो? किनभने उनीहरूले त्यसमा चाहिँ वीरेन्द्रको वंश परेको हुनाले अब सुर्तीका छोरी हुन् गिरवाणीहरू दुईटी, अब सहानुभूति पनि होला त्यहाँ, अब महिला सशक्तिकरणको कुरा पनि छ, नारी अधिकारका कुराहरू पनि छन्, त्यसको एउटा तर्क पनि होला, सहानुभूति पनि त होला। फेरि बिना मतलब सुर्तीलाई उनीहरूको सत्ताको झगडा थियो भने अर्का घरमा विवाह गरेर गएकी श्रुतिको त केही दोष पनि थिएन नि त, उनको बाँच्ने अधिकार पुरा थियो होइन। अब तर राजकुमारीले बाँच्ने अधिकार राख्थिन् भनियो भने पनि राजावादी भइन्छ फेरि यहाँ त। सत्य के भने श्रुतिलाई त मैले देखेको पनि थिएन होइन, कुरो सिधै चिनजान त काँचा काँचा। अब उनीहरूले चाहिँ त्यो गिरवाणीको कुरा उठाइरहेछन्, एउटा तर्क यो हुन्छ। अब कमल थापाको मैले पनि सुनेको थिएँ, वास्तवमा संवैधानिक राजा हुन चाहिँ हृदयेन्द्र उपयुक्त छन्, किनभने संवैधानिक राजाले king can do no wrong भन्ने सिद्धान्त लिएर हिँडेको हुन्छ। किन king can do no wrong भने उसले कामै गर्दैन, काम नगरे त गल्ती हुँदैन नि त। जस्तो म बोल्छु गल्ती एउटा दुईवटा हुन पनि सक्ने भए, बोल्दै नबोल्ने सुतिरहने मान्छेको त वक्ताको रूपमा के गल्ती हुन्छ हुँदैन भने जस्तो किङ can do no रङको हिसाबबाट हेर्ने हो भनेदेखि त उनले त अझ पारसै भनेको थिए अरे त्यो के अरे त्यति बेला त्यो व्याख्या गर्दा चाहिँ सबभन्दा उपयुक्त राजा हुनको लागि त पारस छ भनेको थिए उनले। पछिल्लो कालमा चाहिँ उनी हृदयेन्द्र भए ठाउँमा आइपुगे। अब इन्डियाले यही चाहन्छ भन्ने तर्कबाट यो उनले निकालेको हो कि के हो थाहा छैन होइन। अब नवराज सुवेदी त अब संयुक्त जनआन्दोलनका चाहिँ अध्यक्ष छन्, त्यसको हैसियतले राजाको पक्षमा बोल्नु स्वाभाविकै हो। र इभन मैले पनि नेपालमा राज संस्था आउने हो भनेदेखि रियल राजा चाहिँ ज्ञानेन्द्र नै हुन्छन् भनेर मैले भाइसँग पनि भनिदिएको थिएँ। तर is equal to यसको के हुन्छ त कन्क्लुजन भन्दाखेरि there will be no king restoration of kingship, यसको यही नै हुन्छ। यी जम्मैको भूमिकाबाट त्यही नै कुरा देखिन्छ भनेपछि त दलहरूले पनि thank you नै दिन्छन् होला यिनीहरूलाई। यिनीहरूको भाँड भैलो जस्तो नेपालमा संसारभरका कम्युनिस्ट मजदुरहरू एक हौँ भन्ने नारा हो कम्युनिस्टको, अब यही देशमा 30वटा कम्युनिस्ट पार्टी छन्। यसको मतलब नेपालमा कम्युनिजम कहिले पनि आउँदैन। यिनीहरूको चाहिँ तानातान अहिले पनि जस्तो यहाँ केपी ओली रजगज गरिरहेका छन्, यिनकै नाममा चाहिँ उहाँ विद्या भण्डारी नेपालका कम्युनिस्टलाई एकमा आउने मियो बनाउनको लागि अरे अनि चिन भ्रमण हो। यो चिनको कस्तो बुद्धि होला। त्यसै पनि नेपालमा चिनको बढी हस्तक्षेप छ भनेर गोदी मिडिया कराइरहेका हुन्छन्। यो हरकतले त पुष्टि नै गरायो नि त। यस्तो खालको बेहुदा जुन एउटा स्थिति विकास कम्युनिस्टको हकमा, राजतन्त्रको हकमा, अब लोकतन्त्र मधेसवादीको हकमा पनि फेरि यो दुर्भाग्य हाम्रो देशमा मधेसवादी भन्छन् 12वटा समूह हुन्छन्, पहिचानवादी भन्छन्। अब त्यो ताप्लेजुङको पाथिभरा भनौँ न, अब स्थानीय देवी अरे पाथिभरा, त्यसको बचाउ गर्नुपर्छ अरे पहिचानवादीहरूले, हुन्छ भन्ने पनि पहिचानवादी नै छन्, हुँदै हुँदैन भन्ने पनि फेरि पहिचानवादी नै छन्। अनि यो पहिचानका लागि हो त यो त गोरखधन्दा भयो। कम्युनिस्टहरू गोरखधन्दा गर्ने, राजावादीहरू गोरखधन्दा गर्ने, लोकतन्त्रवादी। अब लोकतन्त्र भन्छन् हेर्नु त काङ्ग्रेसभित्रको अभ्यास। अब त्यहाँभित्र भन्ने छ हाम्रो सुनिल शर्माले त भनेको यो पार्टी हो र यो त गुट हो, प्राली हो यो त। अब त्यही छ त्यहाँ। नेता स्वार्ने हुने बित्तिकै रातोरात काङ्ग्रेस भइन्छ र घाँटे पिँढीलाई देखाउँदैमा एमालेको सांसद भइन्छ र त्यस्तो पनि हुन्छ कहिल्यै? त्यही भयो है। त्यसपछि जे पनि गरे हुँदो रहेछ भन्ने भएपछि जे पनि हुन थालेको छ नेपालमा। त मैले भने चाहिँ के भने आज हामी यहाँ जे पनि गरिरहेछौँ, उहाँ सेती खोला बगाइदियो, 21 किलोमिटरको चाहिँ सडक बगाइदियो भन्ने छ। 5वटा 7वटा जिल्ला चाहिँ सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ 5 थर अवरुद्ध भइसके, मुस्किलले बाटो खोल्यो भन्ने त थियो। अब त्यो सोसियल मिडियाको हो कि के हो थाहा छैन। झापा जलमग्न पुरै 20-22वटा घर बगेको भन्ने छ त्यहाँ। अब यसलाई चाहिँ कसरी सामना गर्ने सुरुमै तयारी गर्नुपर्छ, किनभने यो वर्ष अतिवृष्टिको सम्भावना छ, मनसुन प्रविष्ट भइसकेको छ भन्ने कुरा मौसमविदहरूले भन्न थालेको एक महिना भइसक्यो। अब यिनीहरूको लडाइँ हेर्नु त कहाँ छ?
पछि फेरि भिजिबिलिटी पुग्दैन भन्छन्, चुप लागेर।
अब लास्टमा भिजिबिलिटी पुगेन भन्छन् र अनि पीडाको पीडितै भइरहेको हुन्छ। यिनीहरू हिरो, जे यिनीहरूले गरे पनि त्यो लोकतन्त्र हुन्छ, जे यिनीहरूले गरे त्यो लोकतन्त्र हुन्छ। हामीले त्यसलाई प्रतिकार गरेको, यो प्रतिगमनसँग सम्बन्धित छैन, यो लोकतन्त्रसँग नै सम्बन्धित छ। लोकतन्त्र भनेको नङ्गा नाच होइन, लोकतन्त्र भनेको पारदर्शी हुनु पर्यो, जवाबदेही हुनु पर्यो। उदा हामी भन्दा भन्दै भन्दा भन्दै यही विमानस्थलको घटना भएको के हो त? कसैले पनि केही भन्न सक्दैन। तर अन्तर्राष्ट्रियले त हामीले अन्डरमाइन गरिसक्यो, भिसा रद्द गर्न थालिसक्यो इत्यादि। उसले त धारणा बनाइसक्यो यो चाहिँ तस्करीको अखडा हो भन्ने इम्प्रेसन छ उनीहरूलाई। हाम्रा जहाजहरू उता उड्न नदिने हिजैदेखि थालिसकेको त्यसले यही गर्छन् भनेर हो नि त उसले। अब विमानस्थलले त यो कुरा नाङ्गो बनाए। मैले सुनेको यो भिजिट भिसामा जानेहरू ठाउँ ठाउँबाट चाहिँ हामी पीडित भयौँ भनेर उनीहरूले मेसेज पठाउन थालिसके। अब यसको जिम्मेवारी कसले लिने त?
यहीँ हाम्रै वरिपरि पनि छन् डाक्टर साहब। अब यो प्रकरणमा चाहिँ प्रधानमन्त्रीले अहिले सर्लक्क कहाँ थापिदिने, काङ्ग्रेस पार्टीले बैठक बसेर चोख्याइदिने, गृहमन्त्री म चाहिँ न्याय माग्न कहाँ जानु भनेर चाहिँ नि छाती पिट्ने यो परिस्थिति किन छ? न्याय हिजो अर्कालाई पर्दाखेरि चाहिँ खबरदार भन्ने, आफूलाई पर्दाखेरि चाहिँ ठ्याक्कै रिभर्स।
होइन, सुनिल शर्माले यी लुवाठ हुन् कि सुवाठ हुन् भन्छन् भनेको सुनेपछि यो ठिकै जस्तो लाग्न थाल्यो। यो लुवाठ हो कि सुवाठ हो? प्रश्न उठिसकेपछि त नैतिक जिम्मेवारी लिने कुरा, न्याय माग्न कहाँ जाने, मैले गरेँ कि गरिनँ कि भन्ने कुरा हो र भने नैतिक प्रश्न उठिसकेपछि जवाफदेही लिने कि नलिने, एउटा दृष्टान्त छोड्ने कि नछोड्ने भन्ने प्रश्न हो। यो रोदन गर्ने प्रश्न हो। यो साँच्चै लुवाठ हो कि क्या हो? मलाई आजभोलि त्यस्तो लाग्न थाल्यो। यो त सुवाठले मात्रै भन्न सक्ने कुरा हो कि म माथि प्रश्न उठ्यो भनेपछि मैले जिम्मेवारी लिनु पर्दैन।
फेरि हिजो आफ्नै बोली छ, सार्वजनिक पद धारण गरेका माथि प्रश्न उठ्यो भने उसले छानबिनलाई बाटो क्लियर गर्ने, पछि चोखेर आए त भइगयो नि, यी खालका उहाँकै तर्क छन्।
अनि
फेरि
बस त्यसो भने सबभन्दा पहिला दुर्गा प्रसाईलाई यहाँबाट छोडौँ, रवि लामिछानेलाई त्यहाँबाट छोडौँ, अनि हामी रमेश लेखकको बारेमा सोचौँला न त। अरूलाई चाहिँ यही गर्यो भने लगेर कोच्ने, अनि आफूहरूले चाहिँ उल्टो पुल यहाँ अख्तियारको डिआइजीलाई उनले चाहिँ त्यहाँबाट हटाइसकेका थिए। फेरि चाहिँ मैले सुनेको अख्तियार असन्तुष्ट भइसकेपछि 24 घन्टामा फिर्ती भयो अरे। कहिले रेशम चौधरी लगेर थुन्छन्, फेरि थपकन बाहिर गर्छन्। अनि त्यसकारण म राजालाई मात्रै सम्झिन्छु क्या। उनीहरू भन्थे नेपालमा लोकतन्त्र फाप्दैन, यो त नफापेकै कुरा हो त। तपाईँ कहिलेसम्म चाहिँ यो बेनिफिट अफ डाउट लिनुहुन्छ? तपाईँ लोकतन्त्रको नाममा तपाईँ कहिलेसम्म नाङ्गै नाच्न पाउनुहुन्छ त भने नि? यसको कुनै सीमा हुँदैन। कहिलेसम्म त नेपालमा योग्यता क्रम कहिले लागू हुन्छ ल भन्नु त? कहिले चाहिँ योग्य मानिसहरूले अवसर पाउँछन् त यो देशमा? त्यो दिन कहिले आउँछ? यस्तो खेलवाड गर्न पाइँदैन।
एउटा सार्वजनिक अब अहिले राजाहरू सडकतिर उर्लिँदै गर्दाखेरि ठुला दलका नेताहरूले राजनीतिबाट अलग्गिए भनेदेखि यो सडकतिरका यी आवाज आफै हराएर जान्छन् भनेर गगन थापा लगायत अहिलेका जो युवा नेताहरू रामकुमारी झाँक्री, योगेश भट्टराईहरूले बोलेको देखियो डाक्टर साहब। तर अब अहिले त ठुला बरु के हो कसो हो उनीहरूका काण्डका नाम आउँछन्, तर सानाको पनि चाहिँ नि काण्डबाट जोडिएर पछि हट्नु परेको परिस्थिति छैन त। गगन थापा भन्ने साथै बाख्रा भन्छ, समाजले एक कोणबाट बुझिरहेको हुन्छ। योगेश भट्टराई भनेपछि ऊ पाथिभरा के भन्छ, उता के कतातिर जोड्छ। रामकुमारी झाँक्री पनि हेर हेर मन्त्री छोड्ने बेलामा कमता रोको छ क्वाङ। यो ठुलो होस् वा सानो होस्, डाक्टर साहबले पटक पटक भन्नुभएको त्यो आचरणको प्रश्न यतातिर जोडिन्छ कि ठुला दलका नेताहरूले साँच्चै विश्राम लिने साथै यो ठ्याक्कै समाधान हुन्छ? डाक्टर साहब के हो यो?
होइन, मैले त अनेकचोटि भने नि त, अब तपाईँसँगै धेरैभन्दा धेरै मैले साक्षात्कार गरेको छु, तपाईँसँगै पनि मैले भने यो चाहिँ पुस्तान्तरणको प्रश्न होइन, यो चाहिँ सोचान्तरण सहितको पुस्तान्तरणको प्रश्न हो। उमेर एउटा फ्याक्टर त हो, तर उमेर नै निर्णायक होइन। तपाईँले भनेका नेताहरूको सन्दर्भमा भन्ने हो भने उदाहरणको लागि जति सादगी र त्यागी सुशील कोइराला हुन्, त्यति सादगी र त्यागी गगन थापा कहिले पनि होइनन्। यही कुरा माधव कुमार नेपाल र योगेश भट्टराईको हकमा पनि सत्य हो र रामकुमारी झाँक्री र केपी ओलीको हकमा पनि सत्य हो। केपी ओलीले अरू सबै केही नगरे पनि 14 वर्षको यातना त खपेको छ, यो त पक्का कुरा भयो। त्यसको साउब्याज अहिले उनले उठाइरहेको, उनीसँग चाहिँ सामाजिकीकरणको प्रक्रिया रहन्छ, त्यो नाङ्गो भइरहेछ। तर चाहिँ विद्या भण्डारी जस्ता मान्छेलाई जसरी माथि लैजाने प्रक्रिया हाबी भयो राजनीतिमा, समस्याको जड त त्यहाँ हो नि त। यही कुरा चाहिँ आर्जु देउपाको हकमा पनि हुन पुग्यो। नेताको स्वास्नी हुँदैमा रातारात कसरी विज्ञ हुन सकिन्छ र कसरी मन्त्री हुन सक्छ? अलिकति लाज लाग्दैन यिनीहरूलाई? अलिकति त सानो धरो भए पनि, लङ्गौटी मात्रै भए पनि त लाउनु पर्ने होइन र भने। प्रक्रियामा आउनु, लड्नु, भिड्नु, वरियता मिल्यो भनेदेखि जिम्मेवारी पाउनु, त्यसमा ठुलो कुरा केही पनि छैन। मैले कतिचोटि भने नि त, चितवनमा चाहिँ प्रचण्डको गुरु उमेरका चाहिँ स्थानीय नेताहरू हुँदाहुँदै कसरी छोरीलाई नचाहे त प्रचण्डले? नाचगान पनि यस्तो गराइदिए कि सुरुमा यहाँ भिडाए, त्यसपछि उहाँलाई यहाँ त जनताले त नो भनिहाल्यो। अब बाबुरामले केही सिके कि भनौँ भने त्यहाँबाट छोरी भिडाए, त्यहाँ पनि जनताले नो भन्यो। रेणुले पनि सिद्ध गरेकी छिन् कि उनीसँग केही क्यापेसिटी थियो, मानुसी पनि क्यापेबल महिला हुन् भन्ने उनका अभिव्यक्तिले देखाउँछ। तर बाबुहरूको यो हरकतले गर्दाखेरि उनीहरूको पनि सुनाम त हुन्न नि त। त्यसकारणले यो चिजलाई बुझ्ने कि नबुझ्ने भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। उमेर चाहिँ गौण कुरा हुन्छ। माओवादीभित्र पनि त होला नि त, नवयुवाहरू नहोलान्, तर नवयुवाको नाममा नेताहरूले नव राजकुमारहरू पैदा गराउन थाल्नाले त्यो बिहारबाट हुनु पऱ्यो तस्करहरू निस्किए नि त। अब टोपबहादुर जस्तो मान्छे त्यस्तो घृणित अपराधमा जेलमा भनेको त आश्चर्य हो नि। र रामबहादुर थापा बादलको मन्त्रालयले त्यो हरकत गर्यो, उनको राजनीतिक सल्लाहकार त अहिले पनि मेरो विचारमा जेलमै छन्। को मान्छे हुन् त यिनीहरू? त्यसकारण मैले 52 सालमा निष्कर्ष निकालेको नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू कम्युनिस्ट होइनन्। अब अभ्यासले त्यो कुरा सिद्ध भयो नि त, अब हामीले बोलिरहनु पऱ्यो त। तर उनीहरू यो कुरा मान्दैन, उनीहरू अहिले पनि हामी कम्युनिस्ट हो भन्छन्। उनीहरूमा कम्युनिस्टको त एउटा शून्य क्या, कम्युनिस्टको चरित्र भएको त मोहनचन्द्र अधिकारी हुन्, मागेर हिँडिरहेछन्, नरेश खरेल रोएर हिँडिरहेछन् नि त। शहीद पत्नीहरू झन् कसरी जिन्दगी गुजारे होला। हसिना
शेख हसिना
देवी, शेख हसिना, हसिना देवी यहाँकी सुन्नुभएको छ नाम, गङ्गालालकी पत्नी, त्यहाँबाट यो स्थिति आयो नि त।
छैन।
दुनियाँले चिन्दैन शहीद पत्नीहरू आज, किन पिँडुला देखाएर सांसद भइन्छ? सबैको आँखा पिँडुला हुन्छ, के कसो हो?
अनि तिनीहरूले नै आएर राजनीतिक कब्जा गर्ने र यो खालको परिस्थिति छ। अनि अब अहिले चाहिँ यो समावेशी भने के भने तल अभ्यास गरे, एउटा उदाहरणको रूपमा मात्रै उदयपुरको कटारी नगरपालिकाको भवनको शिलालेखमा चाहिँ नगर प्रमुख, उपप्रमुख र वडाध्यक्षको मात्र नाम राख्ने, हाम्रो खोइ भनेर त्यहाँ लुछाचुँडी गर्दै गरेका दृश्यहरू आइरहेछन् डाक्टर
होइन? अब तिनीहरू त मैले भनिहालेँ नि, यो पिँडुलाकै प्रताप हो त्यो पनि। जस्तो यो भरतताल भरतताल भन्थे नि एउटा, छक्क पर्थेँ म सुन्दा, मान्छे हुनुपर्छ भने त यो भरत जस्तो, यो भरतताल उसैको नाममा भएको, यसले त यहाँ मचाएको सकारात्मक उद्यम त डाक्टर साहब कल्पनै गर्न सकिँदैन भन्थे।
साहब।
छक्क यस्ता पनि मान्छे हुन्छन् र गाँठे नेपाली भन्ने मलाई लाग्थ्यो। देखिहाल्नु 2 अरब कि कति उनको माथि आइपुग्यो। त्यसकारण हाम्रा पालामा क्लियर कट कुरा थियो कि अब राजनीति चाहिँ आदर्शमा चाहिँ समर्पित हुन्थ्यो हाम्रा पालामा र मूल्याङ्कनको विधि हुन्थ्यो। त्यस्तो बेलामा उसको चेतना र त्याग बलिदानको आधारमा उसले नेतृत्व पाउँथ्यो। अब अहिले त त्यो छैन। यी मानिसहरूको जुन जङ्गली व्यवहार तपाईँले त्यहाँ भन्नुभयो, त्यस कारणले त्यस्तो भएको हुनुपर्छ। होइन भने भित्तामा नाम लेखे के हुन्छ, नलेखे के हुन्छ? अब यहाँ मञ्चमा बस्न पाए के हुन्छ, नपाए के हुन्छ, प्रमुख अतिथि भए के हुन्छ, दोस्रो अतिथि भए के हुन्छ। तर आज केन्द्र नै यसैमा छ, मञ्चमा बस्न पाइयो कि पाइएन?
अब केन्द्र त डाक्टर साहब प्रधानमन्त्री उहाँ धरहरा बनेको छैन, हतार हतार चाहिँ शिलालेखमा नाम लेखाउने प्रयोजन बाहेक के थियो र भन्ने खालको
अन्त कुरो एउटै हो, स्रोत यो यसको स्रोत नै त्यही हो। जस्तो अहिले विद्या भण्डारीको भनौँ न, अब त्यति गर्दा पनि विद्या भण्डारीलाई पुगेर ल हेर्नु त, आमामामामामामामामा
कम्युनिस्टहरूलाई एक बनाएर मियोको रूपमा ट्याक्क लिएर जाने रे नि त डाक्टर साहब।
हेर्नु कति लज्जास्पद कुरा भन्छन्। कम्युनिस्टका संस्थापकहरू मागेर हिँडिरहेछन्, अब विद्या भण्डारीहरू यस्तो कुरा गरेर हिँड्छन्। यो सस्तो लोकप्रियताको
अनि तिनै पार्टीभित्रका चाहिँ बरु उपियालाई एक ठाउँमा राखिएला, भ्यागुतालाई राख्न सकिएला, कम्युनिस्टलाई राख्न सकिँदैन भन्ने।
होइन, त्यो अर्कै कुरा हो, चरम कम्युनिस्ट विरोधी कुरा हो। हामीले चाहिँ कसैलाई पनि निषेध गर्ने, कुनै पनि सिद्धान्तलाई अस्वीकार गर्ने यो चाहिँ मेरो विचारमा उपयुक्त छैन। तर त्यो नाममा नाङ्गो नाच्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो क्या। यो त्याग गरे शहीदहरूले, परिवारवाद नै स्वास्नीहरूकै चाहिँ हालिमुहाली हुने हो भनेदेखि त उपयुक्त स्वास्नीहरू छन् त्यहाँ, छैनन् भने पनि वरीयतामा राख्नु परेन भने। मेरो माग चाहिँ यति मात्रै हो। मैले कुनै विद्या भण्डारीलाई अन्डरमाइन गरौँ, कुनै हसिना देवीलाई चाहिँ उकासौँ, कुनै साहना देवीको के कुरा हो होइन, साहनाहरू अब बितेर गएकाको चर्चा परिचर्चा उचित राम्रो गर्नु उचित हुँदैन भनेर भनिन्छ। तर परिवारभित्र परिवारले कस्तो योगदान गर्यो भन्ने कुरा पनि त विचारणीय होला नि त। राम्रो गर्नेलाई उचित मूल्याङ्कन गर्नुपर्छ, केही स्थान दिनुपर्ने हो भने दिनु पनि पर्छ, त्यो अर्कै कुरा हो। तर त्यो नगर्नाले आज विश्वविद्यालयहरू बर्बाद भयो नि। तपाईँ हेर्नु त कसरी तोडफोड भयो त्यहाँ।
अझै पनि राजनीतिक अखाडाबाट त्यो उन्मुक्त हुन सकेको छैन। देशको ठुलो विश्वविद्यालय, अरू विश्वविद्यालय भटाभट खोलेका छन्, त्यहाँ कहिलेसम्म हो त्यो विद्यार्थी सङ्गठन तयार नहुन्जेलसम्म हो कि के हो?
ल हेर्नु त, अब नयाँ विश्वविद्यालय खोले होइन उनीहरूले, यहाँ काठमाडौँ एउटा खोले, भोजपुरमा नि एउटा खोले। अब त्यो भोजपुरको विश्वविद्यालयको चाहिँ पूर्वाधारको लागि रकम विनियोजन गर्नुपर्ने अवस्था आयो। अब सेउती खोलाले बिगारेको 21 किलोमिटर सडकमा निर्माण गर्दा अर्को 21 अरब लाग्ने होला, कहाँबाट ल्याएर त्यो बाटोको निर्माण गर्ने? अब प्रश्न आयो, त्यो बाटो पहिला निर्माण गर्ने कि योगमाया विश्वविद्यालय पहिला निर्माण गर्ने त? किनभने त्यो योगमाया विश्वविद्यालयको औचित्य केही छैन नि। भएको विश्वविद्यालयबाट भिसी नियुक्त गर्न सकेका छैनन् यी नालायकहरूले, अनि योगमाया विश्वविद्यालय खोलेर के परिणाम पाउँछ नेपाल र नेपालीले? त्यस कारणले सब बेकारको कुरा हो र त्यहाँबाट लोकतन्त्र बदनाम भएको छ। यिनीहरूलाई राजा जनक विश्वविद्यालय चाहियो, केयुको विश्वविद्यालय भिसी नियुक्त गर्नको लागि चाहिँ दिल्लीमा एउटा गोष्ठीको आयोजना गर्नुपर्ने भयो। यस्तो नाङ्गो नाच्न पाइन्छ भनेको हामीले? लोकतन्त्र भनेको नग्नता हो कि योग्यता हो लोकतन्त्र भनेको? अब यो कसलाई कसलाई पढाउने कुरा हो? गगन थापालाई पढाउने, योगेश भट्टराईलाई पढाउने कि आम जनतालाई पढाउने?
प्रधानमन्त्रीलाई पढाउनु पर्ने भयो डाक्टर साहब, अन्तिममा पनि छौँ। पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने काम गरे। अहिले हुन त राजाले यो पृथ्वीपथ अगाडि सारेका थिए, त्यो पृथ्वीपथले त मारकाट बाहेक केही पनि सिकाएको छैन भन्ने खालका कुराहरू गरिरहेछन्। पृथ्वीनारायण शाहले संविधान त बुझेका थिए भन्दैछन् अहिले आएर।
पृथ्वीनारायण शाहले संविधान बुझेका थिए कि थिएनन् भन्ने कुरा त उनको दिव्य उपदेशले पनि प्रश्न पार्छ होइन। एकीकरण लिएर आफ्नो जोडकोण होला, त्यसमा मलाई केही पनि भन्नु थिएन, छैन। तर दिव्य उपदेशमा के भनेको थियो भने मलाई चाहिँ प्रधानमन्त्री विराज बखेतीलाई बनाऊ भन्ने लागेको थियो, तर चौबिसी वरिपरिका र दुनियाँदारले पनि कालु पाण्डेलाई रोजेको हुनाले उसलाई नै कजाइदिएँ भनिरहेछ। अब केपी ओलीले भन्नु पर्यो, उहाँले चीनको राजदूत के आधारमा बनाउनुहुन्छ, राष्ट्रिय सभाको सदस्य के आधारमा बनाउनुहुन्छ, नेपाल विश्वविद्यालयको भिसी के आधारमा बनाउनु भयो, योगमाया विश्वविद्यालयको भिसी के आधारमा बनाउनु भयो त उहाँले? के योग्यता हो र के योग्यता हो त तत्त व्यक्तिहरूको? अहिले चाहिँ योगमाया विश्वविद्यालय यो आयुर्वेदको नि के भनेर भनेको छ, जसलाई उनीहरूले त्यहाँ पदाधिकारी बनाएका छन्, आयुर्वेदमा उनीहरूको विज्ञता के हो त? त्यस कारणले यो भन्दै हिँड्नु सर्वथा अनुचित हो। यसबाट उहाँ चाहिँ नेपाल राष्ट्र निर्माणको प्रक्रिया बुझ्नुहुन्न भन्ने कुरा प्रष्टै हुन्छ। राष्ट्रहरू कसरी बन्थे भन्ने कुरा नेताहरूलाई थाहा हुनु जरुरी छ। पढेको छैन भने पढाउनु पनि पर्दछ। मैले यो रासोपावालालाई पनि भनेको थिएँ, भाइ तिमीलाई राजनीतिक रूपमा प्रशिक्षित गर्नु जरुरी छ, त्यस्तै पऱ्यो भने मलाई निमन्त्रणा गरे पनि हुन्छ, निःशुल्क म त्यसमा आफ्ना ज्ञानहरूलाई सेयर पनि गर्नेछु, तर जुन बाटो तिमीले लिएका छौ यसले तिमीलाई राम्रो ठाउँमा पुर्याउँदैन है भनेको उनीहरूले मलाई नै गाली गर्न थाले। देखिहाल्नुभयो त्यसपछि के भयो। केपी ओलीको त्यो कुरा सुन्दा पनि मलाई त्यस्तै लाग्यो, कति माया लाग्दा मान्छेहरू छन् यिनी भनेर। काटमार हुँदैन, उहाँहरूले झापामा मान्छे काटमार गर्नुभएको छैन त, त्यहाँ त घर घरमा गएर टाउको काटेको भन्ने छ र त्यो आरोप उनीमाथि नै छ। बरु म बचाउनेमा छु, किनभने व्यक्ति हत्या विरुद्ध हुन् केपी ओली।
काङ्ग्रेस नेताहरू पृथ्वीनारायण शाहको अपमान गर्ने केपी शर्मा ओलीलाई हामीले बोक्दिन पर्ने भन्न थालिसकेका छन्।
अब
अपमान गरेका हुन् प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिएर, त्यो हो भने किन उनी बारम्बार यी खालका कुरामा लगाइरहेको
होइन, त्यो चाहिँ उनको यो चाहिँ गम्भीर कुरा भयो। अब अन्तिमतिर गम्भीर कुरा आइपुग्यो होइन। एक त शैक्षिक र सांस्कृतिक धरातलको कारणले यस्तो कुनै पनि वक्ताले भन्छ भन्छु म। अब जेलमा 14 वर्ष बसिसकेपछि त उनी कुण्ठित भयो नि त्यहाँभित्र, अहिले बरबराउन थालेको छ नि त अफ्ताब आलम, कारण त्यो हो नि त।
आलम?
किनभने जस्तो तपाईँ हामीले अहिले यहाँ चाहिँ के अरे फेसबुक चलाउन पाइएन भने मान्छेको दिमागले काम गर्न छोड्छ। 12 वर्ष 14 वर्ष जेल बस्यो भने त्यो मान्छेको अवस्था के होला? एउटा त यो कुरा भयो। अर्को कुरा चाहिँ यो दृष्टिकोणको क्या, समाज विकासको एउटा प्रक्रिया बुझ्ने प्रश्नमा कुण्ठा भयो भने पनि यस्तो हुन्छ। जस्तो मै पनि पढे लेखेको त थिएँ, पिएचडीसम्म पनि गरेका थिएँ, तर समाजलाई हेर्ने सचेत दृष्टिकोण अझै मसँग पुगेको रहेनछ भनेर अहिले लाग्छ क्या मलाई। त्यसको त नियम हुन्छ नि त, विज्ञान हो नि त, समाज भनेको आफै विज्ञान हो, प्रकृति विज्ञान हो नि त। र त्यो प्रकृतिलाई बुझ्ने जुन प्रक्रिया हुन्छ त्यो पनि एउटा विज्ञान हो र विज्ञानसम्मत प्रकृति र समाजलाई हेर्न सकियो जानियो भने मात्रै सही दृष्टिकोण ल्याउन सकिन्छ क्या। अब त्यो त केपी ओलीका सबै ज्ञानका तौर तरिका हेर्दाखेरि उहाँको दृष्टिकोण वैज्ञानिक छ भन्ने देखिँदैन। उहाँ चण्डी, यो वेद, पुराण, कौटिल्यको अर्थशास्त्र, यो रामायण, महाभारतबाट बढी प्रभावित भन्ने देखिन्छ र त्यो मिथ आधारित हो। वेद चाहिँ विज्ञान आधारित हो, तर त्यो कर्मकाण्डमा आउँदाको अन्तरालमा त्यो चाहिँ मिथबाट चाहिँ ढाक्ने पछिल्ला यो ब्राह्मण स्रष्टाहरूले ब्राह्मण साहित्य जसलाई भनिन्छ पुराणमा आउँदाखेरि मनुस्मृतिमा आउँदा त्यो भयो। त्यसपछि चाहिँ त्यहाँ दिग्भ्रम खडा भएर त्यो दिग्भ्रमलाई दुर्भाग्यवश केपी ओलीले ज्ञानको एउटा आधार बनाइदिनु भयो। त्यसपछि उहाँमा यो समस्या आएको छ।
कहिले लुम्बिनीमा चाहिँ विवादित अभिव्यक्ति, कहिले के, कहिले फेरि पर्साको त्यो ठोरी र राम जोड्या हुन्छ, अनि फेरि हिन्दू धर्म चाहिँ धर्म होइन है भनेर उहाँ नै फेरि अगाडि
त्यसले गर्दा यस्तो भयो। हो बास सिद्धियो नि त कुरा। कहिले यहाँ त्यो रथारोहण के अरे त्यो के त्यो राम के भन्छ त्यसलाई, त्यो
कलश यात्रा गराउँदै हिँड्नु भएको।
कलश यात्रा कहिले त्यस्तो गराउनुहुन्छ, कहिले हिन्दू धर्म के हो र भनिदिनुहुन्छ, फेरि कहिले कहिले त्यहाँ ठोरीमा राम जन्मेको थियो यो नै सबै कुरा हो भन्नुहुन्छ, कहिले यसबाट त उहाँको जुन एउटा मानसिकतालाई पनि यसले मेरो विचारमा प्रश्नवाचक बनाइदिन्छ कि यस्तो नभन्नुपर्ने थियो उहाँले। प्रधानमन्त्री जस्तो व्यक्तिलाई त यस्तो भन्नु त्यसै पनि सुहाउँदै सुहाउँदैन। प्रधानमन्त्री भनेको सबैको अभिभावक, धर्मको पनि अभिभावक हुन्छ, देशको पनि अभिभावक हुन्छ, युवाको, वृद्धको, कमजोरको, पार्टीको मात्रै हुँदैन नि त। कहिले पार्टी देशै कब्जा गर भनिदिनुहुन्छ, राजधानी कब्जा गर्नुपर्छ एमाले भनिदिनुहुन्छ, जनताले नो भन्यो अस्वीकार, आफ्नै पङ्क्तिले पनि अस्वीकार गर्यो नि त। यसबाट उहाँले शिक्षा लिनुपर्नेमा त्यो पनि हिम्मत उहाँ गर्नुहुन्न। त्यसपछि मैले देख्दा बढी विवादमा पर्नु भएको छ। यो दुःखको कुरा हो, प्रधानमन्त्री जस्तो व्यक्ति यस्तो प्रकारले भन्दै हिँड्नु अनुचित हो। तर अब हामी त यहाँभन्दा बढी केही पनि गर्न सक्नुहुन्न। आफ्ना वरिपरिका उहाँका मानिसहरू जम्मै हजुर यो एकदम ठिक छ, हजुरभन्दा क्रान्तिकारी कोही छैन भनिदिन्छन्। ती सबै खानाका लागि यहाँ झुमेका हुन् भन्ने कुरा उहाँलाई थाहै छैन। फलस्वरूप कुलमानमाथि प्रहार गरेर हिँड्नुहुन्छ। त्यो एउटा स्थापित प्रशासकले 2 वर्ष जागिर खाएको भए के फरक पर्छ, बाबु मेरो इज्जतको सवाल आयो, ठिकै छ तपाईँ 2 महिना यहाँ बस्नुहोस्, दुई महिना अगाडि अवकाशमा बसिदिनुहोस् है भनेको भए मानिहाल्थ्यो, नत्र मै मनाइदिन्थेँ नि, कत्रो कुरा थियो र। तर उहाँहरू कसैलाई पनि सम्मानजनक एक्जिट दिने यो संस्कार पनि उहाँमा भएन। यो दुर्भाग्यको कुरा हो। फलस्वरूप राजावादीको स्रोत यो हो नि त। बुझ्नुपर्ने कुरा यहाँ छ। बुझ्ने उहाँहरूले हो, हामीले त भन्ने मात्रै हो भनिरहेछौँ।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल धन्यवाद।